मोमोको हुनेछ। कस्तो हुनेछ, मैले यहाँ सबै सामानहरू लिएर आएको छु। अहिले कोक ल्याउन चाहिँ बिर्सेछ कि, त्यही भएर यति चाहिँ खाइदिन्छु। अब पाक्यो, अब चाहिँ ड्याम ड्याम मूल्यमा खानुपर्छ अब चाहिँ साथीहरू। हिजो नि भात खाएको थिएन, सिधै अब कम। साथीहरू, welcome to the new episode सबैजनालाई। आज चाहिँ मेरो बिदा थियो है। यस्तो घाममा म चाहिँ कहाँ गएर आएको भन्दाखेरि म चाहिँ खाइमनो गरेर आएको। खाइमनो गरेर आएको भन्दाखेरि मेरो आज भोलि पर्सि 3 दिन बिदा छ क्या। घर के गरेर बसौँ के गरेर बसौँ भयो, अनि मोमो खान मन लाग्यो क्या। आज यो भ्लग चाहिँ फुल्ली मोमोको हुनेछ। कस्तो हुनेछ, मैले यहाँ सबै सामानहरू लिएर आएको छु। अहिले कोक ल्याउन चाहिँ बिर्सेछ क्या, त्यही भएर अब यो भ्लग कस्तो हुन्छ हेर्नु होला। मैले किनेर नि आइसकेँ, अदुवा सदुवा पिठो सिठो के के केबाट बनाउँछ नि सबै लिएर आइसकेँ। यहाँ सेयुबाट लिएर आएको। अनि अहिले बेलुकाको खाना नखाएर मोमो खाइदिउँ भनेको क्या आज चाहिँ। त्यही भएर ल साथीहरू, अहिले म मोमो बनाएको स्टार्ट गरेँ। ओभरै गर्मी भएर जाँगे लगाएर गयो कि साथीहरू नि, जाँगे लगाएर गइदिएको आनन्द फ्रेस हुँदो रहेछ। जाँगे लगाएर हिँड्दाखेरि यस्तो मजा लाग्छ मलाई फेरि होइन, आनन्द हुन्छ क्या जाँगे लगाएर हिँडेपछि त। हावा सर्र भेन्टिलेसन जस्तो सर्र हावा आउँछ नि त, त्यही भएर कुरो ओभर गर्मी हो नागानोमा पनि अहिले त। पहिला अहिले झन् टोकियोतिर कति गर्मी होला, ओ my God. ल साथीहरू बाई बाई, अहिले मोमो बनाएपछि भेटौँला। मलाई साथी होइन, यो चिटोस र होइन यो पान यस्तो मिठो लाग्छ कि होइन, यस्तो मिठो लाग्छ कि होइन। जतिखेर नि यसलाई चाहिँ समथिङ कति 120 कति हो, यसलाई पनि पान यस्तो मिठो हुन्छ है। यो चाहिँ 7-Elevenमा काम गर्दाखेरि नै यस्तो पल्केको। अनि यो चिटोस पनि है कस्तो मिठो लाग्छ कि, मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हेर्नु नि। फेरि वर्ल्ड कप सुरु हुन लाग्छ है, वर्ल्ड कपको फिफा वर्ल्ड कप 2006को अब खै के के हो के के, अब अर्को महिनाबाट त वर्ल्ड कप सुरु छ नि त। तपाईँहरू कसको सपोर्ट हो है? म त अब पान खान्छु साथीहरू। यो फेरि यस्तो हुन्छ क्या, दुइटा यस्तो हुन्छ होइन, दुइटै यो पिक्चर यस्तो गरेर अनि खाने हो होइन। यस्तो मिठो लाग्छ यो है। यो पान त बवाल हो क्या, जापानको बेस्ट अफ the best यो पान र अनि सेकेन्डमा चाहिँ मेरो यामाजाकी पान। कस्तो बवाल मिठो लाग्छ। चिटोस नि अब फुटालेर खान्छु है। ल त साथीहरू, मैले यहाँ मोमो बनाउन थालिसकेँ होइन। यहाँनिर चाहिँ मैले सबै यताउता गरेर अब अचार चाहिँ बनाउनु थालेको साथीहरू। अब अचार सचार बनाएर अब अचार जस्तो हुन्छ केटाहरूको सिम्पल बनाइदिन्छु अब मैले, जस्तो जानेको छु त्यस्तै। त्यहाँ पनि साथीहरू हामी केटा मान्छे है। जस्तो हुन्छ हामी अचार सिम्पल बनाइदिन्छ, सिम्पल। सबै मैले त्यो हुन्छ नि किमाहरू अनि त्यो पिठोहरू सबै मुछिसकेँ क्या आफै। अब म एकछिनपछि चाहिँ डल्लो बनाउँछु, डल्लो बनाउँछु अनि यो अचार बनाएर भ्याएपछि चाहिँ स्टार्ट गर्छु। बेलुकाको 5 बजी पनि लागिसक्यो। त्यो बनाएर भ्याएपछि अब ढुक्क हुन्छ नि त होइन साथीहरू, घर बोल्दै बनाएँ। अचार त जसरी पनि चाहियो चाहियो हो क्या भनौँ नि, अचार त चाहियो क्या साथीहरू, अचार त खानै पऱ्यो नि अचार। अहिले फेरि मैले फेरि आज कोक ल्याउनै बिर्सेछु कि, कोक अहिले फेरि यो बनाएर भ्याइसकेपछि म लिन जान्छु, फेरि बनाएर भ्याइसकेपछि लिन जान्छु म आज अहिले पछि। ल साथीहरू, र अनि यो के अर्को कुरा के मलाई फेरि चलाइराख्न मन लाग्छ क्या, तपाईँहरूलाई कस्तो लाग्छ हौ, चलाएको राम्रो हो कि नराम्रो हो कि होइन? मलाई फेरि चलाइराख्न मन लाग्छ कि खै किन किन, जति चलायो त्यति मिठो हुनु त होइन, तर पनि के चलाइराख्न मन लाग्छ कि मलाई फेरि। तर घरै यसरी मोमो बनाएर खायो भने त डेन्जर दामी हुन्छ नि त साथीहरू यार। त्यस मैले घरै बनाएर ल है साथीहरू, यो चाहिँ मसँग पिठो छ होइन, यसको मैले पिठोमा खतरा मोमो बनाइदिन्छु हेर्नु, चन्द्रमा मैले कस्तो चन्द्रमा बनाइदिन्छु, चन्द्रमा।
हेऱ्यौ त्यसरी। ल साथीहरू, चन्द्रमा पनि भइसकेको छ। हालचाल यति हो बनाउन जानेको मैले। ल है साथीहरू, मेरो काममा जाने बाटो चाहिँ यस्तो छ कि बिहानै उठेर आयो, 8:30को गाडी, 10 बजेबाट काम। यस्तो छ ठाउँ पनि, के गर्नु है साथीहरू, अब काम त गर्नै पर्यो। यस्तो यस्तो ठाउँमा आउनुपर्छ। हेर्नु, यो चाहिँ नागानो केनको तोकाकुसी भन्ने ठाउँमा हो क्या। जिन्दगीमा दुःख पाइयो यस्तो यस्तो ठाउँमा आएर, के गर्नु, काम पनि गर्नै पर्यो, पैसा छैन है साथीहरू। तर अरूको देशमा गाह्रै हुने के, अब गएर फेरि काम के गर्ने हो, कसो गर्ने हो थाहा छैन। जिन्दगी पनि के हो के हो, कस्तो हो कस्तो हो, झ्याउ लाग्दो। यस्तो यस्तो जिन्दगी पनि कट्नु पर्दो रहेछ। यतातिर त भालु आउँछ केटा हो, कुमा भन्छ फेरि, कुमा आउँछ यतातिर त। कुमा आउँछ यतातिर त। म तपाईँहरूलाई मेरो काम गर्ने ठाउँ देखाइदिन्छु है त, मेरो कस्तो छ के छ ठ्याक्क देखाइदिन्छु। 3 दिन बिदा भयो, 3 दिन बिदा पछि आज आएको बल्ल। होरीमै लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीमा के लिन्छ टेन्सन। पैसा नभएर टेन्सन भइरह। पैसा चाहियो पैसा, मुझे पैसा चाहियो पैसा। आइया साला हाने त झ्याम्मै। हँ, के भयो यार यस्तो यार। है साथीहरू, कामबाट निस्क्यो, कामबाट निस्केर खाजासाजा लिएर, बेलुकाको खाना लिएर बोकेर हिँडेको छु। आउँदाखेरि यस्तो अँध्यारो हुन्छ, बिहान बिहानै जानुपर्छ। अहिले आउँदा यस्तो राति बेलुकाको 8 बज्न लाग्यो। के गर्नु, काम जानै पर्यो, आउनै पर्यो। टक्क पान सान लिएर आएको छु, भोलि फेरि उठेर जुरुक्क परेर जानुपर्छ फेरि गाडीमा टुइँ टुइँ। ल साथीहरू, घर गएर बङ्गुरको मासु बनाउने सोचिरहेको छु। बङ्गुरको मासु बनाउँछु अब घर गएर ट्याक्क है त। ल साथीहरू, घर आइपुग्यो। घर आइपुगेर यो बङ्गुरको मासु बनाउन लागिरहेको छु। बङ्गुरको मासु, त्यसपछि यहाँनिर छ खुर्सानी, त्यसपछि एउटा बियरको साथमा टक्क लगाएर बियरको साथमा भ्लग बनाउँदै, यहाँ मासु बनाउँदै। भात यहाँ पाकिसक्यो। भात पाकेपछि अब खानालाई रेडी। आज चाहिँ म एक्साइटेड छु, एक्साइटेड छु। आज चाहिँ मेरो कुनै कुनै मान्छेको, स्पेसल मान्छेको बर्थडे, त्यो भएको भएर त्यो उस पनि छ होइन। आज स्पेसल मान्छेको बर्थडे हो, त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ अब बनाउँ न, छुट्टै बनाउँ एउटा केही स्पेसल छ। यो भ्लग हेर्दै जानु। म चाहिँ अब मासु सासु बनाउँछु, मासु सासु बनाएपछि तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। ल है साथीहरू, बङ्गुरको मासु चाहिँ पाकिसकेछ। अघि चाहिँ अलिअलि डढ्यो क्या यहाँ, अब के गर्नु, डढ्यो भने अब यत्तिको त पच्छ, हेर्नु नेपाली हो होइन, यति चाहिँ खाइदिन्छु। अब पाक्यो, अब चाहिँ झ्याम झ्याम मूल्यमा खानुपर्छ अब चाहिँ साथीहरू। हिजो नि भात खाएको थिएन, सिधै अब कम्पनीमा गएर चाहिँ खाएको थियो, त्यो भएको भएर भोक लागिरहेको छ। अब झ्याम कि झ्याम खाइदिन्छु अब म चाहिँ। See you in the guys, भात खाएको हेरौँ है त। ल है त केटा, अब भात खाइदियो, अब के भन्छ नि, भात खानै पऱ्यो। ए यस्तो छ मेरो भात, त्यही छ त्यही छैन।
मासुसँग भात खाइदिने। जिन्दगी के चल्छ र? बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छ, तर जिन्दगी चल्ने दुई छाक भातले चल्ने हो। अब के गर्नु, 2 दिन भयो क्या भात नखाएको। बनाउन चाहिँ यस्तो झ्याउ लाग्छ, खान फेरि बनाएर खान फेरि यस्तो बनाएर भ्याएपछि खान फेरि यस्तो मिठो हुन्छ कि है, जस्तो सुकै होस्। मलाई फेरि आफूले आफूले बनाएको बल मिठो लाग्छ फेरि, जस्तो सुकै होस्। मुखबाट रस आयो। ल साथीहरू, ह्याप्पी साथी ल। त्यही माथि बङ्गुर मासु। त्यो जिन्दगी भनेको होइन, दुनियाँधरिको नाना थरी गर्नुभन्दा बरु होइन, आफ्नो बाटोमा हिँड्ने, आफ्नो आफ्नो गर्ने हिँड्ने होइन, आफ्नो खाने हिँड्ने, अरूको कसैको बाल नदिने के गऱ्यो भने जिन्दगी एकदम सजिलो हुन्छ क्या। जस्तै भनौँ न, कुराहरू चाहिँ नढाँट्ने के, जे हो सत्य भनिदिने के। त्यो कुरा भयो भने चाहिँ एकदम के त्यो भनौँ न, लाइफ एकदम सजिलो घट्दो रहेछ कि। तपाईँले आज एउटा कुरा ढाँट्नुको लागि भोलि पनि ढाँट्यो, पर्सि पनि ढाँट्यो, निको पर्सि पनि ढाँट्यो। खै अब त्यो ढाँटेर जिन्दगी सजिलो हुँदैन क्या। जे हो सत्य भनिदिने क्या। त्यही भएर म भन्छु नि गर्लफ्रेन्ड बोयफ्रेन्डमा, म तिमी बिना बाँच्न सक्दिनँ, तिमी गयौ भने त म मर्छु, झुन्डाएर मर्छु। त्यसका बाजे झुन्डाएर मर्छु। त्यसको एक हप्ता कि 2 हप्तामा त्यो झुन्डेर मर्छु भने केटाले अर्को केटी ल्याएन भने, अर्को केटीसँग बोलेन भने त मेरो मुखमा आएर थुक हौ माड। केटाहरूको भनेको जात त्यस्तो हुन्छ। त्यही भएर म के भन्छु भन्दाखेरि केटीहरूको भर गर्नुभन्दा, केटीहरूसँग त्यस्तो भर गर्नुभन्दा बरु दुई साग भातले चल्छ बरु। त्यही भएर मजाले भात खाने, आफ्नो काम गर्ने, हिँड्ने, कसैको बाल नदिने, आनन्दसँग हिँड्ने। तर जे हो आफ्नो काम गर्ने, हिँड्ने, बस्ने के साथीहरू। अब भात खान्छु अनि एकछिन यसो बुक हेर्छु। भोलि बिहान फेरि काममा जानु हो। काममा गएर फेरि गाम ड्याङ कि ड्याङ हान्नु हो। ल ह्याप्पी साँझ है। जिन्दगी भनेको दुई छाक भातले चल्छ।